सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले चुनावी प्रचार प्रसारमै व्यस्त छौँ। यहाँहरू सबैजनालाई मेरो माया सम्झना छ। भौगोलिक दूरी हामी कहाँ छ, अहिले म पूर्वमा छु, पश्चिमतिर आउनु भ्याइराखेको छैन, पाइराखेको छैन। हाम्रो भौगोलिक विकटता साथै यातायातको सुविधा नभएको कारणले हामी छिटो छरितो यात्रा गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब यात्राकै क्रममा 2-4 दिन लाग्ने ठाउँहरू भएको कारणले गर्दाखेरि, समय फेरि नभएको कारणले गर्दाखेरि म सबै ठाउँमा आउन सकिरहेको छैन। यो यस्तै खालको परिस्थितिमा यतिखेर हामी छौँ। तथापि मैले अनुरोध गरिरहेको छु, चुनाव चिन्ह माटो है, श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अन्जुलीको माटोमा यहाँहरूले भोट हालिदिनु होला। प्रत्यक्षतर्फ र समानुपातिक दुवैतर्फ अन्जुलीको माटो चुनाव चिन्हमा यहाँहरूले भोट हालेर हैन, दुईवटा बाकसमा अलग अलग बाकस हुन्छन्, ती बाकसमा अलग अलग तरिकाले भोट हालेर लगाइदिनु भयो भने श्रम संस्कृतिको सरकार बन्नेछ यो देशमा। र श्रम संस्कृतिले गर्न चाहेका शैक्षिक, सामाजिक, सांस्कृतिक हैन, सबै खालका आर्थिक सारा कुराहरूको परिवर्तन हामी ल्याउनेछौँ र त्यो चाहिँ देशको पक्षमा हुनेछ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, दुखी पीडितहरूको पक्षमा सरकार बन्नेछ, गरिब दुखीको पक्षमा सरकार बन्नेछ, किसान मजदुरको पक्षमा सरकार बन्नेछ। यी सारा कुराहरू यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु। श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्यो भन्ने मात्रै सम्भव हुनेछ। सबैजनालाई मेरो अनुरोध छ, तपाईहरुले बुझ्नुपर्छ, श्रम संस्कृति विदेशी शक्तिबाट परिचालित, सञ्चालित, निर्दिष्ट शक्ति होइन। यो शक्ति तपाई हाम्रै शक्ति हो, घर घुरेनको शक्ति हो। यो शक्ति तपाई हाम्रै खेतबारीको शक्ति हो। यो शक्ति तपाई हाम्रै समाज र तपाई हाम्रै तपाईको चाहिँ मौलिक जीवनको शक्ति हो। यहाँहरू सबैजनालाई म त्यो कुरा अनुरोध गर्न चाहन्छु। यो देशमा विदेशीको हस्तक्षेप बन्द गर्ने यदि हो भने हैन, विदेशीको तपाईको चाहिँ हालीमुहाली र विदेशीको चाहिँ हैन इसारामा चल्ने चलनको अन्त्य गर्ने हो भने यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनुपर्छ भन्ने एउटा स्वाभिमानी र स्वावलम्बी मनोविज्ञानलाई राजनीतिक मनोविज्ञान बनाएर समाज रूपान्तरण गर्ने हो भने चुनाव चिन्ह संस्कृति, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। थुप्रै ठाउँमा थुप्रै खालका समस्याहरू छन्। यो देशमा सहकारी समस्या छ, सहकारी पीडितको समस्या छ हैन। सहकारी पीडितहरूलाई अब सहकारी आफै ठगेर हिँड्ने मान्छेहरू हैन, विभिन्न खालका चाहिँ नि हैन यो त्यो गरेर चाहिँ तपाईको चाहिँ नि जालसाज गर्ने मान्छेहरू, यी सारा कुरा मान्छेहरूलाई चाहिँ तपाईको चाहिँ हामी फ्रेममा ल्याउन सक्छौँ र सहकारी पीडितको बारेमा, सहकारी पीडितको पक्षमा हामी उभिएका छौँ, उभिन्छौँ र नीति तथा निर्णयहरू हामी गरेर पीडितलाई न्याय दिने कामहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म यो कुरा पनि राख्न चाहन्छु। त्यति मात्रै नभएर धेरै धेरै तपाईँको चाहिँ पीडामा रहेका जनताहरूलाई पनि हामीले तपाईँको चाहिँ न्याय दिनु छ, जेनजीलाई न्याय दिनु छ है, जेनजीका तमाम घाइते र तपाईँको चाहिँ शहीदहरूलाई न्याय दिनु छ। यी सारा कुराहरू यदि गर्ने हो भने तपाईँको चाहिँ श्रम संस्कृतिको विकल्प नरहेको कुरा म यहाँहरू सबैजना जानकारी गराउन चाहन्छु। थुप्रै कुराहरू भन्नु छ, तर समय मसँग छैन, हामीसँग समय छैन। छोटो कुरामै पनि यहाँहरूले धेरै कुराहरू बुझ्नु पर्दछ भन्ने कुरा म अनुरोध गर्दै चुनाव चिन्ह माटो यस्तो छ है। चुनाव चिन्ह हाम्रो मैले बारम्बार देखाइरहेको छु। अन्जुलीको माटो यो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हैन, मतपत्रको तलबाट हेर्नुहोस्, तलबाट खोज्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ नि देख्नुहुनेछ। र यसमा एक छाप, एक मतपत्रमा एउटा मात्रै छाप। अब धेरैले भोट माग्यो, धेरैलाई दिनु पर्यो भनेर गर्यो भने बदर हुन्छ। एक छाप यसमा छ्याप्पै लगाएर हैन तपाईहरुले फरक फरक अलग अलग प्रत्यक्ष र समानुपातिक बाकसमा हालिदिनु भयो भने श्रम संस्कृतिले सरकार बनाउनेछ। र त्यही कुरा चाहिँ तपाईको अनुरोध गर्न चाहन्छु म। यहाँहरू सबैको जय होस्, शुभ दिन, जय माटो, जय देश।